ऊर्जा जलश्रोत तथा सिंचाईमन्त्री दीपक खड्काले डेडिकेटेड फिडर तथा ट्रंकलाइनको बक्यौता विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। विद्युत नियमन आयोगले वार्षिक उत्सवका अवसरमा बिहिबार मागेको बिल विद्युत प्राधिकरणले समयमा नै उपलब्ध गराउन नसक्दा कानुनी अडचन आएको भन्दै अब डेडिकेटेड फिडर र ट्रंकलाइनको बक्यौता विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले आफूले कहिले पनि डेडिकेटेड फिडर र ट्रंकलाइनको बक्यौता नउठ्न नभएको स्पष्ट पार्नुभयो। दुवै पक्षलाई न्याय हुने गरी बक्यौता उठाउन सरकारले भनिरहेको अवस्थामा यसलाई छिनोफानो गर्ने काममा लाग्न उहाँले आग्रह गर्नुभयो। मन्त्री खड्काले अधिकार सम्पन्न नियमन निकाय हुँदा पनि टीओडी मिटरमा विषयमा लामो विवाद हुने लज्जास्पद भएको बताउनुभयो।
यत्रो अधिकार सम्पन्न नियमन निकाय हुँदाहुँदै यो टिओडी मिटरका विषयलाई लिएर यति लामो विवाद भएर तिर्नुपर्ने रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो। उपभोक्ताहरू भन्नुहुन्छ हामीले प्रयोग गरेको बिल दिनुहोस् न, हामी तिर्न तयार छौँ। त बिल दिने संस्था भन्छ होइन, हामीले जे लेख्यौँ त्यही बिल हो, अर्थात् हामीले पठाएकै बिल हो। भनेपछि त बिल ठिक छ कि छैन भनेर सर हेरिदिए त सकिन्थ्यो होला नि। त्यसै कानुनी अडचनहरू रहे भन्नुभयो, त्यसलाई पनि खकुलो बनाऊ भन्यो। सरकार हर तरहले दुवै पक्षलाई न्याय हुने गरी उपभोग गर्नेले पनि उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ म आग्रह गर्न चाहन्छु। समाचारमा विभिन्न टीका टिप्पणी गरिन्छन्। सरकारले कहिले पनि यो रकम उठाउनु हुँदैन, यिनले जति खाए पनि हुन्छ भनेको पनि छैन। प्रयोग गर्नेले हामीले यो तिर्दैनौँ पनि भनेको छैन हामीसँग।
उहाँले राम्रो काम गर्न खोज्दा पनि स्वार्थ नमिलेपछि मिडियाबाजी गर्न काम हुने गरेको भन्दै गुनासो गर्नुभयो।